हामीले सरसर्ती अहिले देशैभरिको आधारभूत अस्पतालको अवस्था हेऱ्यौँ भने रकम नै निकासा भएर काम अगाडि बढेको हामीले 396 को सुरुवात गर्दाखेरिको अहिले हेऱ्यौँ भने लगभग 330 वटाको रकम निकासा भएर कामहरू अगाडि बढिसकेको अवस्था छ। त्यस्तै गरी पछिल्लो समयको 259 को पनि हेऱ्यौँ भने 259 मध्ये 114 को बजेट निकासा भएर काम अगाडि बढिसकेको छ। यो भनेको प्रतिशतको हिसाबले हामीले हेऱ्यौँ भने निकै धेरै ठुलो प्रगति नै भन्नुपर्छ। अब तुलनात्मक रूपमा यतिखेरसम्म सञ्चालन सबै गर्न पाएको भए त अझ राम्रो हुन्थ्यो, अस्पतालबाट सेवै प्रवाह गर्न पाएको भए त अझ राम्रो हुन्थ्यो। तर धेरै संस्थाहरूमा, धेरै स्थानीय तहहरूमा चाहिँ पूर्ण रूपमा सम्पन्न भइसकेका अवस्था छैनन्।
सरकारले 753वटै स्थानीय पालिकामा चाहिँ आधारभूत अस्पताल निर्माण गर्ने र 2 वर्षभित्रमा सञ्चालनमा ल्याउने लक्ष्य लिएको थियो र पनि अझै अस्पताल सञ्चालनमा आउन नसक्नुको पछाडिको कारण चाहिँ के हो?
जग्गा प्राप्तिको कुरा, विस्तृत परियोजना बनाउने कुरा र त्यो विस्तृत परियोजनामा स्थानीय सबै सरकारवालाहरूको सहमति र सबै एकै ठाउँमा आउने कुराहरू चाहिँ अलिकति समय लाग्ने भएको हुनाले अलिकति ढिलो भएको हो। तर यति ठुलो सङ्ख्यामा आधारभूत अस्पताल बनाउने विषय भएको हुनाले समय त स्वाभाविक रूपमा लाग्छ। तर सरकारले 2 वर्षभित्र सक्ने भनेको गतिको जुन हामीले भनेको छ त्यो गतिको तुलनामा चाहिँ अलिकति तुलनात्मक रूपमा ढिलो भएको भए पनि जुन लक्ष्य लिएको छ, लक्ष्यको ठुलो विशाल लक्ष्यको प्राप्ति गर्ने बाटोमा चाहिँ चाँडै नै भएको हो भन्ने हिसाबले हामीले बुझ्छौँ।
सरकारले 753वटै स्थानीय तहमा आधारभूत अस्पताल निर्माण गरेर त्यहाँका जनताहरूलाई सेवा सुविधा प्रदान गर्ने लक्ष्य लिएको निर्धारित समय सकिसकेको छ र पनि अब कतिपय ठाउँमा चाहिँ डिपिआर भएको, कति ठाउँमा अस्पताल निर्माणको अन्तिम चरणमा रहेको, कतिपय ठाउँमा बजेट नै नगएको पनि अवस्था छ। यस्तो अवस्थामा अब 753वटै पालिकाका आम नागरिकले आधारभूत अस्पतालबाट सेवा लिन अझै कति समय कुर्नुपर्छ?
आधारभूत अस्पतालको सेवाको सन्दर्भमा धेरैजसो स्थानीय तहहरूले पहिले आफूसँग भएका पूर्वाधारहरू, जुन स्वास्थ्य चौकीहरू पहिले थिए, प्राथमिक स्वास्थ्य केन्द्रहरू पहिले थिए, त्यस्ता पूर्वाधारहरूलाई प्रयोग गरेर पनि आधारभूत सेवाहरू चाहिँ सुरु गरिसक्नु भएको छ। कतिपयमा त यो डिपिआर अनुसार नै, विस्तृत परियोजना अनुसार नै सबै कुरा बनिसकेर सेवा प्रवाह पनि सुरु भइसकेको छ। अब तुलनात्मक रूपमा हेऱ्यौँ भने लक्ष्यसँग प्रगति हामीले हेऱ्यौँ भने चाहिँ जुन मैले 396 मध्ये 330 वटाको रकम निकासा भएर गइसकेको छ भने त्यसमध्ये पनि धेरैको काम चाहिँ यही आर्थिक वर्षमा सम्पन्न भइसकेर सेवा प्रवाह हुन्छ। त्यसको लागि अब जनशक्तिको कस्तो खालको व्यवस्था रहने, के रहने भन्ने पहिले मन्त्रालयले निर्णय गरेर काम अगाडि बढाइसकेको हुनाले त्यो व्यवस्थापन गर्न पनि त्यति धेरै गाह्रो हुँदैन। त्यही भएर विस्तृत परियोजना अनुसारको पूर्वाधार बन्नैलाई बढी समय लाग्ने हो। त्यो पूर्वाधार भइसकेपछि कोभिडमा यस हरेक स्थानीय तहहरूमा व्यवस्था भएअनुसारका शय्याहरू, स्वास्थ्य कर्मीका व्यवस्थापन, अरू कुराहरू पनि पहिले भइसकेका कुराहरूलाई प्रयोग गरेर तत्कालै सेवा सञ्चालन गर्नलाई त्यति धेरै गाह्रो हुँदैन।